मान्य सदस्य संशोधन सहित विष्णु कुमारी सापकोटा, समय 11 मिनट। यसपछि मान्य सदस्य जयन्ती देवी राई।
सम्माननीय अध्यक्षज्यू, आज म सर्वप्रथम त पत्रकार साथीहरूलाई बधाई दिन चाहन्छु। सँगसँगै न्यायिक फैसला गरेकोमा न्यायालयलाई धन्यवाद दिन चाहन्छु, किनभने कलमले जितेको छ, आवाजले जितेको छ। आज अब पत्रकार साथीहरू निर्धक्क भएर अगाडि बढ्नुपर्छ, पत्रकारिताको धर्म निर्वाह गरेर अगाडि बढ्नुपर्छ। तपाईहरूलाई आज चर्चित पत्रकारका कार्यालयका अगाडि शङ्कास्पद गाडीहरू ल्याएर तर्साउन खोजिएको छ। पत्रकार कहिले पनि तर्सिन हुँदैन। यसै गरेर नेपाली कङ्ग्रेसका पार्टी सभापति, प्रमुख प्रतिपक्षी दलको नेता, नेपाली कङ्ग्रेसको पार्टी सभापति गगन कुमार थापाको घर अगाडि पनि गाडी खडा गरिएको छ। नेपाली कङ्ग्रेस राणासँग लडेको पार्टी, पञ्चायतसँग लडेको पार्टी कसैले तर्साएर तर्सनेवाला छैन। जति तर्साउन खोजिन्छ त्यति आफूमाथि आउँछ। यो हेक्का चाहिँ सरकारलाई होस्। र पत्रकार मित्रहरू, पत्रकारिता भनेको रिस्कको कुरा हो। पत्रकारिताको धर्म निष्पक्ष, स्वतन्त्रता र लुकिएका लुकाइएका कुराहरूलाई खोजेर नागरिकलाई सुसूचित गराउनु हो। यस कुरामा रिस्क लिएर अगाडि बढ्नुपर्छ। कथाकथित पत्रकारहरूले विकृतिहरूलाई उक्साहट गर्दा, लोभ लाभमा परेर त्यस्ता उक्साहटमा लाग्दा समग्र पत्रकारितालाई धक्का लागेको छ। यो छर्लङ्ग छ। तर पत्रकारिता जस्तो सुकै परिस्थितिमा पनि डटेर अगाडि बढ्नुपर्छ, किनभने यो पत्रकारिता भनेको राज्यको चौथो अङ्ग हो। चौथो अङ्ग नागरिकको सहारा पनि हो। सम्माननीय अध्यक्षज्यू, आज सरकार कतै पनि व्यवहारिक देखिएको छैन। स्वास्थ्य क्षेत्रमा हेर्दाखेरि आज पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापाले ल्याएको बिमा, स्वास्थ्य बिमा, त्यसले कति राहत दिएको थियो नागरिकहरूलाई। अहिले त्यो बिमालाई, स्वास्थ्य बिमालाई 3वटा हस्पिटलमा मात्रै सीमित गरिएको छ, पाटन, टिचिङ र वीर हस्पिटलमा। आज हजारौं दिन दुखी गरिबहरूले आफ्नो स्वास्थ्यलाई नियमित चेक गराउन सकेका छैनन्। सरकारी हस्पिटलमा जाँदाखेरि महिनौसम्म पालो आउँदैन, कुर्नुपर्छ। र आज प्राइभेट हस्पिटलमा जाउन् भने पैसा छैन। आज गरिबहरू अब कसरी बाँच्ने, जसका कारण आज दिन दुखी गरिबहरू, ज्येष्ठ नागरिकहरू, बालबालिकाहरू आज पैसा नभएको कारण, स्वास्थ्य बिमा नभएको कारण उनीहरू यो नियमित औषधि सेवन र नियमित चेक जाँचबाट वञ्चित भएको कुरा म सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यानकर्षण गराउन चाहन्छु। अब सम्माननीय अध्यक्षज्यू, सरकारले नागरिकलाई सुरक्षा संरक्षण गर्नुपर्ने होइन र? आज वास्तवमा नागरिकहरू यति अन्यलमा छन् नि। अब हिजो चुनावमा यो पुराना दलले केही पनि गरेनन्, हामीले त नयाँ सरकार ल्याउँछौँ भनेर सबै पार्टीका साथीहरू, नागरिकहरू केही परिवर्तन हुन्छ कि भनेर भोट चुपचाप घन्टी छाप भन्दै जानुभयो। आज अब पुराना दललाई भन्न पनि अलिकति उहाँहरूलाई अप्ठ्यारो छ र पुराना दलका हातमा पनि केही छैन, दुई तिहाईको सरकार त नयाँ सरकार नयाँ दलसँग छ। अनि के गर्ने त? समस्या पर्यो, कुनै पनि सरकारले हेर्दैन, बोली सुन्दैन, अब के गर्ने? आत्मदाह गर्ने। आज गणेश नेपाली जस्ता धेरै नागरिकहरू आत्मदाह गर्दैछन्। आज लगानीकर्ताहरू, ठुला ठुला उद्योगपतिहरूको अवस्था त्यही आइरहेको छ, आउँदैछ। आज करार कर्मचारीहरू, हजारौं करार कर्मचारीहरू आन्दोलनमा उत्रिसकेका छन्। कर्मचारीहरू उनीहरूलाई हिजोको दिनमा आश्वासन दियो, थोरै तलबमा पनि उनीहरूले काम गरे। काम गर्दा गर्दा वर्षौंदेखि काम गरेका कर्मचारी जो उनीहरूको उमेर पनि सिद्धिन थालिसक्यो। स्वदेशमै बसेर अर्को काम गरौँ, अर्को काम पनि छैन, व्यापार बिजनेस गर्ने बाटो पनि छैन, विदेशमा जाने उमेर पनि छैन। अब के गर्ने ती नागरिकहरू? उनीहरू यति अप्ठ्यारो अवस्थामा छन्। सरकारले सबै नागरिकलाई समान सम्झिनु पर्दैन कि तिनी नागरिक होइनन्? उनीहरूका बालबच्चा छैनन्, परिवार छैन, उनीहरूलाई एउटा विकल्प खोज्नु पर्यो नि त। विकल्प खोज, हटाऊ। र कति वर्ष काम गरे होइन, उनीहरूलाई फेरि कहाँ लगेर स्थापित गर्न सकिन्छ? विकल्प खोज्ने कुरै छैन। आन्दोलन, कारवाही, पकडनी, त्योभन्दा अरू कुनै पनि छैन। जिम्मेवार बन्न पर्यो नि त। हिजो यिनै पुराना दलहरूले ल्याइदिएको यो लोकतन्त्र सयौं वर्षदेखि लड्दै आए पुराना दलहरू, जसले आफूलाई आफ्नो परिवार आफू नभनिकन सङ्घर्ष गरेर कतिले आफ्ना परिवार गुमाउन पर्यो, कति अपाङ्ग भएर बस्न पर्यो, घरबार विहीन हुन पर्यो, भोक भोकै हिँड्न पर्यो, जुत्ता चप्पल नलाइकन हिँड्न पर्यो, प्रवासमा गएर बस्न पर्यो। त्यसै आएको यो लोकतन्त्र, त्यसै आएको होइन नि त। कति सङ्घर्ष गर्न पर्यो होला। र आज पुराना दलले केही गर्न सकेनन्। 35 वर्ष तिमीहरूले के गर्यौ? यो चाहिँ सदनदेखि सडकदेखि आएर सामाजिक सञ्जालसम्म यस्ता भाष्यहरू निर्माण भएका छन्। तपाईँ नागरिकहरूले पनि सोच्नुहोस्, हो पुराना दलले काम गर्न सकेनन् त नयाँ दलले गर्न पर्यो नि त। नयाँ दिनु पर्यो, नयाँ नीति दिनु पर्यो, नयाँ काम दिनु पर्यो। आज छोराछोरी पढाएर ठुला बनाएर सिप सिकाएर फेरि विदेशमा पठाउनु पर्छ। कुनै विकल्प छ? विकल्पको खोजी गर्नु पर्यो। नबोली नबोली सम्माननीय प्रधानमन्त्रीज्यू, कहिलेसम्म तपाईँ नबोली नबोली बस्नुहुन्छ? तपाईँ त यो राष्ट्रकै अभिभावक होइन र? राष्ट्रको अभिभावक त बोल्नु पर्यो नि त, समस्याको समाधान गर्न पर्यो। तर त्यसप्रति उहाँको ध्यान छैन, आफ्नै धुनमा हुनुहुन्छ। यो देश यत्तिकै बनेको होइन, देश बनाउन धेरै दुःख गर्नुपर्छ। एउटा परिवार चलाउन कति गाह्रो छ, यो देशलाई यहाँसम्म ल्याउन कति गाह्रो भएको होला। पुराना दल भनेर पुराना दलले कति गरेका थिए, आज सबै संरचना बनाइदिएका छन्, त्यसमा विकास गर्ने मात्रै हो, तर पनि गाह्रो भएको छ, सकिएको छैन। एक्सक्युज गर्न पनि नसक्ने होइन, नागरिकका मागहरू पुरा गर्न पनि नसक्ने, हामी सांसदहरूले उठाएका आवाज पनि नसुन्ने, हामीहरू त हामीलाई मत दिएका मताधिकारहरूका तिनीहरूका आवाज सुनेर हामीले जिल्ला जिल्लामा गएर अनुसन्धान गरेर अनुगमन गरेर ल्याएका बजेटहरू पनि कटौती गरिदिने, कुनै कार्यक्रम नदिने। के हामी काम नपाएको, के हामीले केही नगरिकन, केही दुःख नगरिकन आएको? हामीले त जिन्दगी अर्पण गरेका छौँ, हामीले आफ्नो जिन्दगीलाई समर्पण गरेर यहाँसम्म आइपुगेका हौँ। सरकार कुरा बुझ्नु पर्यो नि त। यसरी हेपेर सरकार चल्न सक्दैन। जनता नागरिक, जनता जनार्दन हुन्। भोलि बिहान हिसाब किताब तिनले पनि खोज्नेछन्। सधैँभरि सधैँभरि दिन हुँदैन, रात पनि हुन्छ। अहिले म कता कता सुन्दैछु, धर्म हाम्रो, हामी चाहिँ हिन्दू सनातनी धर्म मान्छौँ। नेपालमा हिन्दू सनातनी धर्मको बाहुल्यता छ। हिन्दू सनातनी धर्मले वेद, पुराण, यो रामायण, महाभारतहरू यिनीहरू बनाएको छ। यसबाट धेरै शिक्षाहरू छ। यति मात्रै होइन, यो नेपाल देश स्वर्ग जस्तो छ, जहाँ चाहिँ एउटा शक्तिशाली पीठाधीश पीठ, यो शक्ति पीठहरूको उत्पन्न भएको छ। यहाँको जल पवित्र छ, यहाँका ढुङ्गा पनि भगवान जस्तै छन्। आज यस्तो ठाउँमा, यो ठाउँमा यो हिन्दू सनातनी धर्मको कुनै पनि घेराभित्र नरहिकन एउटा यो मारा मण्डली भन्ने के हो सरकार, मैले बुझ्न सकेको छैन। अहिले एउटा त्यस्तो अभियान चलाइएको छ, सहर बजारहरूमा यो मारा भन्ने भजन कीर्तन नाच गर्दै नाटकीय अभियान गर्दै हिँडिएको छ। यो फेरि कुन चाहिँ प्रपञ्च हो, यो बुझ्न जरुरी छ। यसको बारेमा सरकारले अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याओस्।
किनभने बौद्धिस्ट धर्मले पनि त्यहाँ भनेको छ, यो मारा जब बुद्धले लोभ, पाप, यो हिंसालाई त्यागेर एउटा आध्यात्मिक गएर उहाँले चाहिँ त्यो आध्यात्मिक त्यो ग्रहण गर्ने बेलामा यो मारा भन्नेले गएर उहाँलाई बिचल्ली गराएको कुरा बुद्धिस्ट धर्मावलम्बीले बताएका छन्। भनेपछि यो सबैलाई भुलाउने, नागरिकहरूलाई नचाउने यस्तो खालको फेरि अर्को प्रपञ्च हुँदैछ के यो सरकारले बुझ्नु पर्दैन? आज सुकुम्बासीहरूलाई वर्षा लाग्छ, अब वर्षा लाग्दैछ भन्ने कुरा के सरकारलाई थाहा थिएन? वर्षा लाग्दैछ, यिनीहरूलाई बिचल्ली गराउनु हुन्न भन्ने कुरा सरकारलाई थाहा थिएन? हिजो ती सुकुम्बासीका छाप्राहरूमा डोजर लगाएर सडकमा पुर्याइयो, सडकबाट होटलमा पुर्याइयो, होटलबाट फेरि होल्डिङ सेन्टरमा ल्याइयो, होल्डिङ सेन्टरबाट फेरि सडकमा पुर्याइँदैछ। हो, त्यसभित्र भएका हुकुमवासीहरू आफ्ना घर घरमा फर्के होलान्, तर सुकुम्बासीको घर छैन, कहाँ जाने? आज बिचल्ली भएका छन्। सुकुम्बासीलाई दिगोपन दिनको, दिगो वासस्थान दिनको लागि उनीहरूलाई लाल पूर्जा सहितको बास दियोस्, निवास दियोस् र उनीहरूलाई काम दियोस्। त्यो 15,000ले काठमाडौँमा कोठाबाट आउँदैन। म जतिको मान्छेले आज कति दिन भयो मैले कोठा खोज्दा पाएको छैन।
मान्य सदस्य जयन्ती देवी राई, समय 11 मिनट। यसपछि मान्य सदस्य सम्झना देवकोटा।
सम्माननीय अध्यक्ष महोदय, यति बेला यो देश जलिरहेको छ। जनताहरू पीडा, व्यथा, आँसुमा छटपटिरहेको छ। युवाहरू अत्यन्तै आक्रोश, उनीहरू चाहिँ हिंसाबोध र आन्दोलित भइरहेको छ र केही गरौँ भन्ने युवाहरू दिनानुदिन आत्महत्या, आत्मदाह गर्ने प्रक्रियामा दिनादिन त्यो बाटो रोजिरहेको छ। र आज यही 26 गतेदेखि आजसम्मको दिनमा 3 जना युवाहरूले आत्मदाह गरिसके। आज रौतहटमा फेरि एकजना युवाले आत्मदाह गर्ने कोसिस गर्यो, तर त्यो उहाँले त्यो सफल प्राप्त गर्न सकेन। र यही सन्दर्भमा गणेश नेपाली काठमाडौँ, आश्विन राउत काठमाडौँ र विवेक मण्डल सर्लाही र आजै 28 वर्षीय युवा रौतहटमा गौतम कुमार साहनी आत्महत्याको प्रयासमा घाइते हुनुभएको छ। र म उहाँहरू तिनैजनालाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइतेप्रति उहाँको स्वास्थ्य शीघ्र लाभको कामना गर्न चाहन्छु र उहाँहरूको परिवारलाई सान्त्वना व्यक्त गर्न चाहन्छु। मलाई के लाग्छ भने आज यही बेला चाहिँ जबकि हामीलाई थाहा छ सरकारले यस्तो अवस्थामा पनि एकदमै मतलब नराखिकन चाहिँ सरकार चाहिँ विभिन्न किसिमको चाहिँ आफ्ना हिँडाइ देखाइरहनु भएको छ, उहाँका चाहिँ आँखाको चस्मा देखाइरहनु भएको छ, उहाँको आँखा कहिले पनि खोलिएन। त्यस कारणले म सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँको 100 दिन पुगिसकेको छ। 100 दिनमा धेरै हामीहरूले चाहिँ अपेक्षा गरेका थियौँ र त्यो दिन पनि हामीले देख्यौँ र हामी धेरै चुपचाप लागेका थियौँ। हुन त हामीले के अपेक्षा गर्नु, यो सरकार आज तिनै विद्यार्थी युवाहरूलाई ढाल बनाएर सिंहदरबारलाई खरानी बनाउने, सम्पूर्ण धेरै महत्त्वपूर्ण चाहिँ सार्वजनिक सम्पत्तिहरूलाई ध्वस्त गर्ने र यिनै खरानीबाट र तिनै युवाहरूको बलिदानीपूर्ण आन्दोलनबाट स्थापित भएको सरकार र आज तिनै गरिब निमुखा सुकुम्बासीहरूको मतले आज विजय गरेको सरकार आज तिनै युवाहरूलाई आज दिनदहाडे जलाउँदैछन्। आज तिनै गरिब निमुखाहरूमाथि होली खेलिरहेका छन् र उनीहरूकै आँसुमा रमाइरहेको छन्। म सरकारलाई प्रश्न गर्न चाहन्छु, आज 7 जना सुकुम्बासीहरूले आत्महत्या गर्न बाध्य बनायो, 3 जना युवाहरूलाई आत्मदाह गर्न बाध्य बनायो। अब अझै कति मर्न पर्ने युवाहरूले, गरिब निमुखाहरूले कति दिन छटपटाउनु पर्ने, कति दिन न्याय माग्दै बाध्यता आँसुमा डुब्नु पर्ने भन्देऊ, अनि जनताले फैसला गर्नेछ। र कुनै दिन आज बालेन सरकारलाई सबैले काँधमा बोकेको थिए, आज यो पार्टीलाई सबैले जय जयकार गाउँथे, तर आज तपाई सरकारलाई काँधमा बोक्नेले आज कसरी युवाहरूले चाहिँ आज पछार्दैछन् र सधैँ जय जयकार गाउने युवाहरूले कसरी आज आन्दोलनमा चाहिँ आज तपाईँको विरुद्धमा तिनै युवाहरूले आज यो सरकार चाहिँदैन भन्दैछन्, यो हेक्का राख्नुहोला। र अब धेरै दिन छैन, त्यस कारणले आज हामीले त्यो दिन हेर्न अब बाँकी छ। धेरै कुराहरू हेरिसक्यौँ, अब हामीले त्यो दिन हेर्न बाँकी छ। मान्यज्यूहरूले उठाइसक्नुभयो कि 29 गते मलाई लाग्छ अफिस टाइमदेखि जताततै गाडी जाम थियो। आज किन भयो भनेको त आज मिडिया हाउसमा र नेपाली काङ्ग्रेसको अध्यक्षको घरमा चाहिँ गाडी चाहिँ राखिएको रहेछ। मेरो समितिको बैठक थियो, धेरै मान्यज्यूहरूले भन्नु आज धेरै ठाउँमा जामले हामी आउन सकेनौँ, 1 घन्टा ढिलो बैठक सुरु गऱ्यौँ हामीले। म यसैले गऱ्यो भन्दिनँ, कुनै उद्देश्यले गर्यो पनि भन्दिनँ, तर के भन्छु भने कुन उद्देश्यले गर्यो, किन गर्यो, कसले गर्यो, आज सरकारी प्लेट भएको गाडी थियो कि त्यो प्राइभेट गाडी थियो कि सर्वसाधारण जनताको गाडी थियो कि, यो छानबिन गर्नु पर्यो, तुरुन्त छानबिन गर्नु पर्यो, रुलिङ होस् सम्माननीयज्यू। होइन भने ट्राफिक नियम भनेको त सबैलाई समान हुनु पर्यो नि, कानुन भनेको त। अनि चुनावी बेला चाहिँ गरिबको बोलिदिने कोही छैन भन्ने, धनीलाई सधैँको सधैँ चैन, गरिबलाई ऐन भन्ने, तर आज ऐन चाहिँ गरिबलाई मात्रै लाग्ने। आज तिनै ट्राफिक नियमको कारणले आज आत्मदाह गर्नु पर्यो। आज गणेश नेपालीले भने अरूले गर्नु पर्दैन, अरूले चाहिँ जे गर्दा पनि हुने, त्यत्रो त्यत्रो जनताको चाहिँ सारा चाहिँ समय बर्बाद गर्दैछ दिनभरिको जामले। त्यहाँ बिरामी थियो होला, त्यहाँ कोही कति इमर्जेन्सी काम थियो होला, म त्यो दिनै एबिसीमा इन्टरभ्यू दिन पनि जानको लागि 1 घन्टा अगाडि जाँदा पनि मैले समय भ्याउन सकिनँ। अनि यसमा चाहिँ कुनै चासो छैन सरकारको। हो, ट्राफिक नियम प्रभावकारी बनाउनु पर्छ, नियम लागू हुने गराउनु पर्छ र सबैलाई त्यो पालना गर्न पनि लाउनुपर्छ, किनभने यो भनेको नागरिकसँगको सवाल हो। यो चाहिँ अब कोही पनि दुर्घटनाबाट नगरोस् भन्ने सवाल हो। त्यसमा ट्राफिक नियम कडा बनाउने कुरामा हाम्रो सबैको सहमति छ र प्रभावकारी ढङ्गले लागू गर्नुहोस् भन्ने पनि हामी शुभकामना दिन्छौँ। तर कानुन भनेको चाहिँ जनताको लागि हो कि उनलाई दण्ड गर्ने र पैसा असुल्ने र उनलाई मनपरी गर्नको निम्ति हो? कानुन भनेको आज ट्राफिक नियम दसौँ हजारदेखि आज 1 लाखसम्मको यो भनेको कानुन हो, त्यो नागरिकताको लागि कानुन हो। यो भनेको सर्वसाधारण चालकहरूको लागि, साधारण पठाउ व्यवसाय गर्नेहरूको निम्ति, साधारण चाहिँ व्यवसाय गरिखानेहरूको निम्ति यो कानुनले न्याय दिएको छ। त्यस कारणले म सरकारलाई भन्न चाहन्छु, यो कानुन कसको लागि बनाउनु भएको हो? तपाईँले उत्तर दिनै पर्छ, होइन भने जनताहरू चुपचाप लाग्दैनन्। सारङ्गीलाई जति रेट्नुहुन्छ नि तपाईँ, त्यति नै बच्छ। तपाईँले बललाई जति थेचार्नु तल झार्नु खोज्नुहुन्छ नि, त्यति नै बल माथि झन् उफ्रिन्छ। नहेप्नुहोस् जनताहरूलाई, जनताहरू कहिले अन्याय सहन सक्दैन, त्यो बानी पनि छैन। न्याय प्रेमी जनताहरू आज जहाँ अन्याय अत्याचारको सीमा नाग्छ भने त्यहाँ प्रतिरोधको पनि सीमा नाग्छ। यो कुरा सरकारले हेक्का राख्नुपर्छ। मैले अस्ति पनि हाउसमा पनि उठाएको थिएँ, मिटर ब्याजको सन्दर्भमा 4 वर्ष भइसकेको छ, ती 3वटा आयोग बनिसकेको छ र सरकारले पनि पटक पटक वार्ता गरिसकेको छ, तर समस्या समाधान भएको छैन। जुन बेला अहिले सरकारको पार्टीले जनकपुर धामको तिरहुतिया गाछीमा चाहिँ उहाँले भन्नुभएको थियो, म आज सबैको मिटर ब्याजको पनि समाधान गर्छु, सुकुम्बासी पनि गर्छु कि आज कोही काठमाडौँ जानु पर्दैन। तर उहाँहरूले बिर्सिनुभयो, त्यो सबै कुरा बिर्सिनुभयो, चुनावमा सम्झिनुभयो, अहिले तिनीहरूमाथि नै फेरि उहाँले दण्ड बर्साउन थाल्नुभयो। र उनीहरूले आज 35वटा जिल्ला, 8वटा 7वटा प्रदेश, 8वटा जिल्ला, 35वटा जिल्ला कभर गर्ने र झन्डै 400 जति पीडितहरू, मिटर ब्याज पीडितहरू आज छैटौँ दिनमा हिँडिसक्नु भएको छ, पैदल यात्रा गर्नुभएको छ, बहुत कष्टपूर्ण। तिनीहरूलाई पनि आज दमन गरिँदैछ बाटोहरूमा। आज पैतालो फुटेको छ, पटक पटक फुट्दै थाक्दै गरेको छ, खुट्टा सुनिएको छ, बच्चाहरू बोकेका छन्, महिलाहरू छन्, वृद्धहरू छन्। मान्छेलाई रहर हुन्छ, यो कुरा बुझ्नु पर्दैन। आज नयाँ सरकारले ल पुरानो त गरेन अरे, नयाँ पार्टीले गर्नु पर्दैन। त्यस कारणले आज उहाँहरूले माग राख्नु भएको छ। म तपाईँहरूलाई सरसर्ती उहाँहरूको यो मागलाई पढेर सुनाउँछु। फर्जी लिखित कागज खारेज गर, मिटर ब्याज विरुद्ध शक्तिशाली विशेष ऐन निर्माण गर, मिटर विरुद्ध न्यायीकरण गठन गर र सुदखोरहरूको सम्पत्ति छानबिन गर, पीडितको सम्पत्तिको फिर्ता गर, न्यायपूर्ण आर्थिक कारोबारको सुनिश्चित गरौँ। र म पनि सम्माननीय अध्यक्षज्यू यही नारालाई समर्थन गर्दै सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। चाँडोभन्दा चाँडो यी पीडितहरू काठमाडौँ आउन नपाई यसको समाधानतिर उन्मुख हुन पर्यो। र गृहमन्त्रीज्यूसँग पनि भेटघाट भएको छ, म उहाँलाई धन्यवाद दिन्छु, तर खास लिखित सम्झौता भएको छैन। त्यस कारणले यो तुरुन्तै समाधान गरियोस्। फेरि फेरि यहाँ अर्को फेरि यहाँ सुकुम्बासी मरे, यहाँ युवाहरू मरे, अब अरू फेरि मिटर ब्याजलाई पनि मार्न मर्न बाध्य नबनाउनुहोस्, मेरो अनुरोध। र धेरै पटक उठिसकेको छ, सुकुम्बासीहरूलाई मार्न लगिएको हो कि पुर्न लगिएको हो, खोलामा बगाउन लगिएको कि त्यहाँ डुबाउन लगिएको हो कि समस्या समाधान गर्न लगिएको? त्यस कारणले आज कति बिजोग छ, बच्चाहरू रोइरहेको छ, त्यहाँ चाहिँ बाल वृद्धहरूको बिजोग, महिला सुत्केरीहरूको बिजोग, खाने चाहिँ भात चाहिँ हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ कुहिएको चामल कसैलाई भेट्न दिएको छैन, मिडियाहरूलाई भेट्न दिएको छैन, अरूलाई भेट्न दिएको छैन, हामीलाई पनि त्यहाँ हाम्रा फोटो नखिचिदिनुहोस् है तपाईँहरूले, किनभने तर्सित आतङ्कित जनताहरूलाई आज के यही दिन देख्नको लागि आज जेनजीहरूले आन्दोलन गरेको थिए, यही दिन देख्नको निम्ति नयाँ पार्टी रोजेका थिए? हाम्रो सवाल होइन। आज पुरानो पार्टीले त 30-35 वर्ष त चलाए, तर नयाँ पार्टीले त 100 दिन कटाउन धेरै मुस्किल पर्ने रहेछ। यति भन्दै मेरो आफ्नो कुरा अनुरोध के अरे अन्त्य गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सम्झना देवकोटा, समय 7 मिनट। यसपछि मान्य सदस्य वासुदेव घिमिरे।
सम्माननीय अध्यक्ष महोदय, म संसदीय अभ्यासमा पहिलो अनुभव गर्दैछु। मलाई धेरै कुरा थाहा नहुन पनि सक्छ, तर म सरकारको 100 दिनको 100 प्रगतिका सूचकहरू के कति प्रगति भए, प्रगतिको चरणमा कति छन् र कतिले प्रवेश पाए, कतिले पाएनन् भन्ने कुरा म सम्मानित सदन मार्फत जानकारी पाउन चाहन्छु। मैले सरकारबाट जनताको यो कुरा जान्न चाहन्छु र म सरकारबाट यो संसदमा जनताको भविष्य बनाउने, जनताको सपना, जनताको वर्तमान, जनताको जीवन रक्षा र राष्ट्रको सार्वभौमिक सत्ताको रक्षा गर्नु हाम्रो सबैको कर्तव्य र दायित्व हो कि भन्ने आज मलाई लागिरहेको छ। म यो तमाम प्रश्नको जानकार यो संसद मार्फत खोज्न चाहन्छु। मैले पाउँछु कि पाउँदिनँ, पाउने भए कहिले पाउँछु र कसरी पाउँछु, म संसद र अध्यक्ष मार्फत म यो जानकारी हुन चाहन्छु। सदनमा हरेक दिन जस्तो माननीय ज्यूहरूले सुकुम्बासीको समस्या उठाइरहनु भएको छ, जुनसुकै सन्दर्भमा पनि उठिरहेको छ, तर सरकारबाट यो कार्य आरम्भको दोस्रो कामकै रूपमा सरकारले बिना व्यवस्थापन, बिना तयारी सुकुम्बासीहरू उठाइयो। 35 वर्षमा पूर्ववर्ती सरकारले गर्न नसकेको काम 35 दिनमै गर्छु भन्दा हामी आशावादी थियौँ। हामीले सरकारलाई हर बखत सूचना दियौँ, खबरदारी गर्यौँ। यसलाई सरकारले लिन चाहेन, प्रतिपक्षको आरोपको संज्ञा दियो। दुईजना सुकुम्बासीको आत्महत्या हुँदा, बस्तीबाट उठाइँदा अशक्त वृद्ध बाल बालिकाको चित्कार, सुकुम्बासीलाई सूचीकृत गर्न पाउनु नदिनु, छोटो समय उपलब्ध गराएर सूचीकृत हुनुबाट बन्द गराउनु, 25,000 रुपियाँ थमाएर होल्डिङ सेन्टरबाट निकालिनु, चोक चोकमा ल्याएर छोड्नु, सेल्टर प्रवेशमा रोक लगाउनु, सूचना बाहिर ल्याउनेलाई कारवाही गर्नु, होल्डिङ सेन्टरमा बाढी पसेर चिल्ली बिचल्ली हुँदा उहाँहरूको चित्कारले मलाई सिंहदरबार छिर्न लज्जा बोध भएको छ। मान्यज्यू, सम्मान्य अध्यक्षज्यू, यो समाधान कहिले हुन्छ, कसरी हुन्छ, हामीलाई जानकारी चाहिन्छ। सुकुम्बासीको पीडामा सहयोगी बन्न गएका जेनजी अभियन्तालाई सहयोग गर्नुको सट्टा अपराधीलाई जस्तो गिरफ्तार गरिन्छ। अहिले हस्पिटलको बेडमा उपचार भइरहेको छ। उहाँको अवस्थाबारे जानकारी गराउन म सरकारलाई अनुरोध गर्न चाहन्छु। मान्य अध्यक्ष, सम्मान्य अध्यक्षज्यू, पेट्रोलियम पदार्थको मूल्य बढ्यो, यसको असर जनताको चुलोमा पुग्यो। जनता बाध्य भएर धिमी धिमी चुलो बाल्न लागे, सक्नेले खाए, नसक्नेले मौनता बसे। म स्वयं पनि सामान किन्न बजार जान्छु, सामानको भाउ सोध्छु, झोला रित्तै जस्तो लिएर सामान सस्तो कहाँ पाइन्छ भन्दै डुल्दै घर फर्कन्छु। यो नित्य कर्म कहिलेसम्म हुन्छ? हामीले अझै पनि आधा सिलिन्डर मात्रै ग्यास पाएका छौँ। यो ग्यासको सिलिन्डर पुरा कहिले हुन्छ? भाडा समायोजन कहिले हुन्छ? मूल्य समायोजन कहिले हुन्छ? मूल्यमा नियमन कहिले हुन्छ, कसरी हुन्छ र खाद्यमा स्वच्छता कहिले पाउँछौँ? यसको जवाब संसदमा चाहिन्छ। मान्य सम्मान्यज्यू, सिंहदरबारको गेटमा न्याय देऊ भनेर दुधे बालक चेपेर चित्कार गर्ने महिलाहरू छन्, त्यसको जवाब दिन नसकेर म नजवाब भएर फर्किन बाध्य छु। अध्यक्ष महोदय, हाम्रो समाजमा हत्या र आत्महत्याको घटना बढ्दो छ। विश्वको आत्महत्या गर्ने जोखिमपूर्ण देशमध्ये नेपाल 7औं स्थानमा छ। आत्महत्या गर्ने मध्ये आत्महत्या दिनदिनै बढ्दो छ। हरेक दिन 18बाट 20वटा आत्महत्याको घटना घटिरहेको छ। अहिले आत्महत्या गर्ने महिलाभन्दा पुरुषको र पुरुषमा पनि युवाहरूको बढी सङ्ख्याले हामीलाई दर्दनाक बनाएको छ। यो सङ्ख्या त्यत्तिकै घटेको होइन, यो स्वयं व्यक्ति र परिवारको कमजोरी होइन। यो घटना, यो परिवेश सिर्जना हुनुमा हामी सरकार यसमा बढी जिम्मेवार छ। जनताले अभूतपूर्ण विश्वास दिएर पठाएको सरकार, यी निराशातालाई अन्त्य गर्न आएको यो सरकारप्रति जनताले कुनै आशा र भरोसा गरेनन्। आत्मदाह गर्ने गणेश नेपालीको घटना र परिवेश शोचनीय र मननीय छ। यो राज्यको ऐन, नियम, कानुन र कार्यान्वयनको तरिका र गैर जिम्मेवारी प्रस्तुति, शासकीय क्रूरताको कारण यो प्रदर्शन, सरकारको यो प्रदर्शनले यो घटना घटेको छ। म यो घटनाप्रति स्तब्ध छु। म यो घटना गृहमन्त्रीले देखाउनु भएको केही प्रयासको लागि धन्यवाद दिन चाहन्छु, तर गृहमन्त्रीज्यूले संसदमा गर्नुभएको आरोपपूर्ण अभिव्यक्ति, गैर जिम्मेवारीपूर्ण प्रस्तुतिप्रति म दुःख व्यक्त गर्न चाहन्छु। सरकारले यस्तो रवैया दिनु उचित हुँदैन, जनताले यो स्वीकार गर्न सक्दैनन्। म तपाईँ सच्चिनुहोस् भन्न चाहन्छु। सबै दोष स्थानीय तहलाई लगाएर आफू उम्कन मिल्दैन। त्यसैले म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। अहिले बजारमा हजारौं युवाहरू राइड सेयरिङ चालकको रूपमा चोक चोकमा घाम पानी नभनी यात्रुको पर्खाइमा कुरिरहेका छन्। उनीहरूले विदेशीको सपना होइन, नेपालमा नै रोजगारी सिर्जना गर्ने विकल्प खोजिरहेका छन्। यो व्यवस्थापन सञ्चालकको वैधानिकता, कानुनी प्रक्रिया, नेपाली र नेपालीकै लगानीमा करको दायरामा ल्याई ग्राहक र राइडरको बिमा सुरक्षा, कमिसनको नियमन, डेटा सुरक्षा, ट्राफिकिङ नियमन जस्ता विविध विषयमा सरकारको तत्काल ध्यानाकर्षण गराउन चाहन्छु। के सरकार यो सानो काम गर्न सक्षम छैन? के सरकारसँग त्यो हैसियत छैन, इच्छा शक्ति छैन? म यो सरकारसँग जवाफ माग्न चाहन्छु। सरकार काममा लागोस्, म सरकारको राजीनामा माग्न आएको होइन। गम्भीरताका साथ काममा लाग, जनतालाई डेलिभरी देऊ र जनतालाई डेलिभरी दिनुहोस् भनी म बारम्बार खबरदारी गरिरहेको छु। मौनताले सरकार चल्दैन, आरोप प्रत्यारोपले देश चल्दैन। हिजो मलाई बोल्न दे भन्ने सरकार आज सरकारमा गएपछि नबोल्ने, बोल्न नदिने, मिडियामा रोक लगाउने, सूचनामा प्रतिबन्ध लगाउने, मिडिया हाउसको अगाडि शङ्कास्पद गाडी पार्किङ गर्ने र सरकार यसमा संलग्न देखिनु यो के हो? म सरकारको यो गतिविधि म जानकारी होस् भन्न चाहन्छु। किसान आज मल बिउ पाएका छैनन्, आज वर्षायाम लाग्यो, किसानको मल बिउ छैन, बाढी पहिरोले सडक अवरुद्ध छ, सडक सुरक्षा छैन, बाढी पहिरोबाट जनताको ज्यान जोगाउने कसरी, खाल्टोमा पुरिएर बालकहरू दिनदिनै मरिरहेका छन्, यसलाई हामी कसरी रोकथाम गर्न सक्छौँ? किसानको मल उत्पादनको मूल्य नपाएर तरकारी आज माइती घरमा फालिएको छ, योतर्फ सरकारको ध्यान जाओस्। यी तमाम प्रश्नहरूको संसदमा उत्तर चाहिन्छ। सरकार जवाबदेही बन्नपर्छ। म सम्मान्य अध्यक्ष मार्फत म सरकारका प्रतिनिधिलाई आजै यो सबै कुराको सबै विषयमा संसदलाई जानकारी गराइयोस् भनेर ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य वासुदेव घिमिरे, समय 10 मिनट।
सम्मान्य अध्यक्षज्यू, वर्तमान बालेन्द्र शाहको सरकार बनेको आज 111 दिन पुग्यो। 111 दिनमा आइपुग्दासम्म सुशासन भनेको सरकारको दृष्टिमा कति ठाउँमा, कति वर्गमा, कुन कुन ठाउँमा, कुन कुन सेक्टरमा आतङ्क मचाएपछि त्यसलाई सुशासन भन्न सकिन्छ? म सम्मान्य अध्यक्षज्यू मार्फत नेपाल सरकारलाई प्रश्न गर्न चाहन्छु। सुकुम्बासीलाई एउटा खोलाबाट अर्को खोलामा लगेर किनारमा राखियो, त्यहाँ आतङ्क मचाइयो। अहिले देशभरि खेतीपातीको मौसम छ, मल छैन, बिउ छैन, त्यहाँ अर्को कृषि आतङ्क मचाइयो। अर्को स्वास्थ्यको कुरा गऱ्यौँ, मैले 25 गते पनि स्वास्थ्य मन्त्रीलाई गएर भेटेको छु, चेम्बरमै भेटेको छु। अहिले रेबिज भ्याक्सिन 1500 भन्दा बढी टेकु हस्पिटलमा छैन आजको मितिमा, मैले त्यो रिपोर्ट लिएको छु। र 2 महिनादेखि स्वास्थ्य विभागले रेबिजको सुई मगाएको छैन, व्यवस्थापन गरेको छैन। यो मान्छे अहिले काठमाडौँमा हामी बस्दा काठमाडौँमा रेबिजको कारणले मरेको मृत्युको कुरा थाहा हुन सक्दछ। तथापि गाउँमा, पहाडमा, कुला कन्दरामा बसेका मान्छेहरू कति मरिरहेका छन्, के सरकारले त्यसको डाटा लिन सक्छ? रेबिजबाट कति मान्छे मर्छन्? कुकुरले टोके पनि रेबिज हुने हो, बिरालोले टोके पनि रेबिज हुने हो, स्यालले टोके पनि रेबिज हुने हो। यो मैले के नेपाल सरकारलाई हामीले बुझाउनुपर्छ, सम्मानित सभामा यो कुरा राख्नुपर्छ। एउटा आतङ्क हो। त्यसै गरी क्यान्सरको औषधि सिसप्लाटिन र चाहिँ तपाईँको यो कार्बोप्लाटिन, जुन औषधि क्यान्सरको किमियोथेरापी गर्दाखेरि चाहिन्छ, त्यो एउटा पनि छैन। 2 महिनादेखि अहिले मगाएको पनि छैन। यो अब यहाँ मान्छेहरू मृत्युवरण गर्ने अवस्थामा पुगिसके, कतिपय मान्छेहरू मृत्युवरण गरिसक्नु भएको होला, त्यो डाटा सरकारले हामीलाई दिन पर्दछ। त्यो अर्को आतङ्क भयो। यस्तै मिडियाकर्मीहरूको आतङ्क, एउटा मजदुर किसानहरूको आतङ्क, कति आतङ्क गरेपछि, कति ठाउँमा आतङ्क मचाएपछि जनताले यो सरकारले सुशासन कायम गरेको छ भनेर भनिदिनु पर्ने, बालन सरकारको आदेश पालना गरिदिनु पर्ने, हामी त्यो मान्ने पक्षमा छैनौँ। म एउटा कुरा स्मरण गराउन चाहन्छु सम्मान्य अध्यक्ष मार्फत, कृष्ण भगवानले 100वटा चाहिने आतङ्क मचाउँदासम्म तँलाई मैले मार्दिनँ भनेर शिशुपाललाई भन्नुभयो, तँलाई मैले कारवाही गर्दैन भन्नुभयो शिशुपाल दैत्यलाई। तर 101वटा आतङ्क मचाएपछि कृष्ण भगवानले शिशुपाललाई मृत्युदण्ड दिनुभएको थियो। के जनताले तपाईँहरूले कति आतङ्क मचाएपछि जनताले तपाईँहरूलाई सुशासन भनेर भन्ने, त्यसको जवाब सामान्य अध्यक्ष मार्फत म तपाईँहरूलाई चाहन्छु। खाइयो त पताइयो भन्छ गाउँघरमा। तपाईँहरूको त्यो 111 दिनको क्रियाकलाप एउटा आतङ्क मचाउने क्रियाकलापको कारणले तपाईँहरूले अब सुशासन कायम गर्नुहुन्छ भन्ने कुरामा अब हामी विश्वस्त छैनौँ, जनता विश्वस्त छैन। गएका वर्षहरूमा, गएका दिनहरूमा जति राजनीतिक दलहरूले चुनाव जितेर आए, कुनै पनि राजनीतिक दललाई जनताले तिमीहरूलाई हामीले मत दियौँ, तिमीहरूले आतङ्क मचायौ, तिमीहरूले राम्रो काम गर्न सकेनौ, अब त्यो मत फिर्ता गर भनेर 2 महिना नबित्दै 100 दिन नबित्दै भन्नेको इतिहास नेपालमा छैन। त्यो कुरा पनि तपाईँहरूलाई मैले सन्देश दिन चाहन्छु सम्मान्य अध्यक्षज्यू मार्फत नेपाल सरकारलाई, नेपाल सरकारमा बसेका मन्त्रीज्यूहरूलाई, सबैलाई। त्यसैले राम्रो काम गर्नुहोस् र विश्वमा एउटा उदाहरण सरकारले दियोस्। म सम्मान्य अध्यक्षजी मार्फत सोध्न चाहन्छु, प्रश्न गर्न चाहन्छु, विश्वको कुनै पनि मुलुकमा युवाहरूले, जेनजीहरूले आन्दोलन गर्छन्, सफल हुन्छन्, तर त्यो आन्दोलनको नर्म्स, आन्दोलनको चाहिने चाहना कुनै न कुनै तत्त्वले, कुनै न कुनै दलले हाइज्याक गरिदिएको हुन्छ। हामीले त्यो बुझेका छौँ। त्यसै गरी यहाँ पनि जेनजीहरू तपाईँको रक्षा बम र यो माजिद अन्सारी जस्ता युवाहरू जेनजी आन्दोलनमा अगुवाई गरेका थिए, अग्रपन्थीमा थिए। आज माजिद अन्सारी जस्ता व्यक्तिहरूलाई पनि लछार पछार गर्ने त्यही तिनैकै बलमा तपाईँहरू सरकारमा आउनुभयो सामान्य अध्यक्षज्यू। तर उनीहरूलाई त्यो गर्दा तपाईँहरू अलिकति पनि संवेदनशीलता आएन, अलिकति पनि लाज लागेन, अलिकति पनि अप्ठ्यारो भएन, अलिकति पनि मुटुमा कहीँ के मुटु अलिअलि पनि केही दुखे जस्तो भएन। कस्तो विडम्बना हो, कस्तो संवेदनशीलता हो। त्यसैले मैले एउटै कुरा यहाँ राख्न चाहन्छु, विश्वमा कहीँ पनि युवाहरूको मात्र सरकार चलाएको, प्रशासकीय सरकार चलाएको सफल भएको उदाहरण विश्वमा एउटा पनि छैन। त्यसैले अहिले वर्तमान सरकार युवाहरूको सरकार हो। हाम्रो आग्रह छ, हाम्रो चाहना छ, हाम्रो चाहिने आराधना छ, यो सरकार 5 वर्ष टिकोस्। मुलुकमा युवाहरूले पनि सरकार चलाउन सक्छन्, सक्षम छन्, सक्षम हुन्छन् र सुशासन दिन सक्छन् भन्ने उदाहरण पेश गरोस् सरकारले भन्ने हाम्रो चाहना हो। तर आज हामी बाध्य भएर समाजसभा उठेर तपाईँहरूलाई खबरदारी गर्न परिराखेको छ, यो कुरा सुन्नुहोस्। शिक्षकमा आतङ्क छ, शिक्षकहरू अहिले शिक्षक महासङ्घले आन्दोलनको तयारी गरिराखेको छ, करार कर्मचारीहरूले आन्दोलन गरिराखेका छन्। तपाईँहरूले के आतङ्कै आतङ्क मचाउनको लागि यो कुर्सीमा बस भनेर जनताले मत दिएको हो, चुपचाप घन्टीमा छाप बनेको हो। आज चुपचाप अब सरकार हटाउ जनताले भन्दैछ, त्यसको उत्तर तपाईँले के दिनु? जनतालाई जेलमा हालेर, जनतालाई दुःख दिएर, आतङ्क मचाएर हो। यी कुराहरू तपाईँहरूले अब तपाईँहरू सचिव मेरो आग्रह छ, नेपाल सरकारमा रहेका बालेन्द्र सरकार, बालेन्द्रजी सहित सामान्य प्रधानमन्त्रीजी सहित मन्त्रीहरू जनतामा तपाईँहरूले जुन बाचा गर्नुभएको, तपाईँहरूको बाचा पत्रमा स्वतन्त्र पार्टीको र सरकारले प्रशासकीय सुधारमा जुन 100 बुँदा राखेको छ त्यो अनुरूप तपाईँहरू काम गर्नु, हाम्रो सधैँ तपाईँहरूलाई सहयोग रहनेछ। अब म अलिकति लुम्बिनी प्रदेशको सम्बन्धमा कुरा राख्न चाहन्छु। सातौटै प्रदेशको चाहिने के भन्दाखेरि जुन गुरु योजना सातवटै प्रदेशका सरकारहरूले गरेका छन्, ती गुरु योजनालाई कार्यान्वयन गर्नको निम्ति सरकारले विशेष अनुदानको व्यवस्था गर्न पर्यो। त्यही अनुरूप लुम्बिनी प्रदेशले पनि गुरु योजना कार्यान्वयनको निम्ति सरकारसँग बजेटको माग गरेको छ। सरकारले बजेट घटायो, 4% कम बजेट दिएको छ चाहिने प्रदेशलाई, 8% स्थानीय निकायलाई कम दिएको छ। अब त्यो कार्यान्वयन नगरेर कसरी हुन्छ? त्यसै गरी प्रदेश सरकार र स्थानीय निकाय र सङ्घीय सरकारको बिचमा बन्ने कानुनहरू तपाईँहरूले बनाउन किन अग्रसर हुनुभएको छैन? के म सामान्य अध्यक्षजी मार्फत प्रश्न गर्न चाहन्छु कि फेरि हिजोको जस्तै सदन बन्द गरेर अध्यादेश ल्याएर चोर ढोकाबाट छिर्ने प्रयत्न गर्न थाल्नु भएको हो? त्यस्तो भयो भने ठुलो मूल्य चुकाउनु पर्नेछ। तपाईँहरूले यो कुरा बुझिराख्नुहोस्। र लुम्बिनी प्रदेशको गुरु योजनामा लुम्बिनी प्रदेशको राजधानी देउखुरीमा एउटा तपाईँको चाहिँ एयरपोर्टको व्यवस्था गर्ने योजना बनाएको छ। त्यो लुम्बिनी प्रदेश सरकारले बनाएको, सङ्घीय सरकारले प्रदेशको त्यो अधिकार पनि हो। त्यसै गरी त्यहाँ विभिन्न बाटाघाटाहरूको लागि एउटा कार्यान्वयन गर्ने भनेको छ। सङ्घीय सरकारले के कुरा बुझिदिन पर्यो भने ती चाहिने सीमामा बसेका मान्छेहरू तपाईँ हामीभन्दा सीमाका रक्षक नेपाल सरकारका चाहिने दूत भएर बसेका छन्। ती सीमामा एउटा बाटो कोइराबारदेखि भौका नाका हुँदै सुनपति नाकासम्म बन्ने बाटोको लागि हामीले बजेट मागेका हौँ। सरकारले कानमा तेल हालेर बस्यो। हामी जनताका सच्चा सेवक हौँ, जनताका इमान्दार नोकर हौँ। हामी भन्दै गर्छौँ तपाईँहरू पनि सेवक हो, इमान्दार नोकर हो, मालिक बन्ने प्रयत्न नगर्नुहोस्। हामी यही आग्रह गर्न चाहन्छौँ। यति भनेर तपाईँहरूलाई सच्चिने मौका दिएर हामीले तपाईँलाई 5 वर्ष सफल भएको देख्न चाहन्छौँ। जनताले राजीनामा नमागोस्, जनता फेरि पुनः जेनजी आन्दोलन गर्न नपरोस्। यही कुरा राख्दै आफ्नो भनाइ समाई सभामा अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, विशेष समयमा बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त हुन आएको छ। अब उक्त पत्रको बेहोरा जानकारी गराउँदछु। विषय विधेयक प्रमाणीकरण सम्बन्धमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहायका विधेयकहरूको सकलै एक प्रति यसै पत्रसाथ संलग्न गरी पठाएको बेहोरा अनुरोध छ। ऐन नम्बर 08, विधेयकको नाम विनियोजन विधेयक 2083, प्रमाणीकरण मिति 2083 3/30। ऐन नम्बर 09, राष्ट्र ऋण उठाउने विधेयक 2083, प्रमाणीकरण मिति 2083 3/30। ऐन नम्बर 10, आर्थिक विधेयक 2083, प्रमाणीकरण मिति 2083 3/30। महादेव पन्त सचिव 2083 असार 30 गते। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई महान्यायाधिवक्ता कार्यालयको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले महान्यायाधिवक्ता कार्यालयको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन यस सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2083 साल साउन 15 गते शुक्रबार अपराह्न 1:15 बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।